हेलो एभ्रिवान, नमस्ते, सलोम, जय सियाराम सबैलाई है, मेरो युट्युब फ्यामिली खास गरी। र साथीहरू, तपाईँलाई थाहा भएको कुरा, आजको दिनमा चाहिँ इजरायल र इरानको बिचमा ताण्डव चलिरहेको छ। सानोतिनो यो मजाक मस्ती चलिरहेको छैन इजरायलमा चाहिँ। र जति पनि मलाई हेर्नुहुने फ्यामिली, हजुरहरूलाई यही जानकारी दिन चाहन्छु, तपाईँहरू त्यस्तो प्यानिक हुनु पर्दैन। जतिसक्दो इजरायल गभर्मेन्टले हामीलाई एउटा सेफ्टी जोनमा राखेको छ। तरै पनि दुर्भाग्यवश यो चोटि चाहिँ, यो पालि चाहिँ जो ब्यालिस्टिक मिसाइल चाहिँ रिसेन्टली हिजो हाइफा, अस्तिको दिन तेल अभिभमा पनि एन्टर भएर ब्लास्ट हुन गएर घरको क्षति भएको छ र क्याजुअलिटी भयो। र हिजो पनि बात याम भन्ने ठाउँ तेल अभिभदेखिको केही उता सी साइडमा पर्छ, त्यहाँ पनि यो ब्यालिस्टिक मिसाइलले एउटा बिल्डिङमा हिट गर्दा केही मान्छेहरू त्यहाँनिर मरेको खबर आइरहेको छ न्युजमा है। एकदम दुःखको कुरा छ र यो समय हामीले हाम्रो कर्मभूमि इजरायलको साथ र सपोर्टमा हुनुपर्छ र इजरायलले हामीलाई धेरै कुरा दिएको छ र यो स्थिति किन बन्यो, कसरी बन्यो, त्यो कुराहरू मैले भिडियोमा राखेको छु तपाईँहरूलाई। र जो जतिले पनि मलाई फलो गर्नुहुँदैछ, इजरायल आउने सोच्नुहुँदैछ भने यो कुराको लागि पहिलाबाट प्रिपेयर भएर बस्नुहोस् होइन। इजरायलमा सजिलो छैन है साथीभाइहरू है, एकदम सजिलो छैन, गाह्रो छ। यस्तो परिस्थितिहरूलाई झेल्नुपर्छ। बाजे बोजूलाई सेफ राख्दै आफूलाई पनि सेफ राख्नुपर्छ। विशेष आफूलाई सेफ राख्ने, अर्को कुरा आफ्नो फ्यामिलीलाई प्यानिक हुन नदिने, एउटा राइट मेसेज फ्यामिलीसम्म हामीले पुऱ्याउने हाम्रो दायित्व हो। उल्टापुल्टा मेसेज गरेर सोसियल मिडियामा जे पाए त्यही हालेर यहाँको प्रोटोकललाई फलो नगर्दाखेरि हामीलाई नै तकलिफ हुन्छ, हाम्रो परिवारलाई तकलिफ हुन्छ। यो कुराहरू जानकारी, सही जानकारी आफ्नो परिवारसम्म पुऱ्याउनु होला। र विशेष जति पनि नयाँ नयाँ आउने भाइ बहिनीहरू हुनुहुन्छ, आफ्नो सेफ्टी सबभन्दा पहिला हेर्नुहोस्, सेफ्टी जोनमा गइहाल्नुहोस् होइन। खानापिना टन्नै किन्ने साथीभाइहरू, यो वार अब कति दिन चल्छ फिक्स छैन। सायद आज सन्डे हो, इजरायलमा रहनुहुने साथीभाइहरू अब आजको दिनमा सायद दोकान खोल्दैछ, जहाँ जहाँ तपाईँहरूले जुन मार्केटहरू खोलेको छ फटाफटी गएर सबै सामानहरू किनिहाल्ने है त। अब केही दिनको लागि यहाँनिर इमर्जेन्सी सिचुएसन छ, तपाईँहरूलाई थाहै छ। स्टे ट्युन, सेफ बस्नु, आफूलाई सेफ राख्नु र बेसी अत्तालिहाल्नु पनि पर्दैन है त। त्यो भन्न चाहेँ र तपाईँहरूको दिन शुभ रहोस्। भिडियोमा अहिले दिउँसो तपाईँहरूसँग सेयर गर्नेछु, हेर्नुहोस् होला है त। बाई बाई साथीहरू।